म गाली गरेको होइन है, नराम्रो नमान्नुहोस् है, हाम्रो यथार्थ हो कि। अझै हामी एकदमै खानेमा चाहिँ एकदम के, हामी खानेमा चाहिँ मासु धेरै खानुपर्ने, जान राख्सी हामी धेरै खानुपर्छ कि हाम्रो जात चाहिँ। त्यो गर्दाखेरि अब अहिले हामी अलिकति जागरण भनौँ न, अलिकति बुझेर आफ्नो धर्म के हो बुझेर, हाम्रो के भन्छ आफ्नो जीवनको महत्त्व बुझेर अलिकति धर्ममा अहिले आइरहेको चाहिँ धेरै राम्रो कुरा हो है। अहिले अझै पुगेको छैन है, हामी धर्म अझै यदि गर्न सकेको छैन है, हाम्रो जनजाति त अझै आएको छैन नि, अझै धेरै अझै नबुझेर अन्धकारमा बसेको छ कि। त्यसले चाहिँ हामी सबैले एउटा लामाको काम मात्रै होइन, तपाईँहरूमा पनि जिम्मा छ कि आफ्नो साथी, आफ्नो छिमेकी, आफ्नो होइन गाउँको मान्छेहरूले पनि अलिकति धर्मको आफूले बुझेको धर्म चाहिँ गुरु बन्ने होइन नि। अब बुझेको धर्मले चाहिँ के आफूले चाहिँ फाइदा पुऱ्यायो, मनको शान्तिको लागि कति त्यसले चाहिँ सहयोग पुऱ्यायो भनेर चाहिँ अलिकति सेयर गर्नुपर्छ कि। जीवन हेर्नु न, हामी पहिले जीवन अहिले भने नि एकजना दुईजना विदेश हुन्छ, त्यसले पैसा पाएर खाएर छाङ खाएर दिनभरि घाम तापेर बस्ने हो होइन त। अब तराईतिर हो भने अलिअलि खेतबारीको कामहरू, हाम्रो पहाडतिर खेत पनि सानो सानो मात्रै हुन्छ, सबै त्यस्तो छ जीवन। त्यसरी नै कति हाम्रो बाबा बज्याहरू बितेर गयो होइन। अब त्यसको पछाडि चाहिँ गेवा बनेर ढ्याङ्ग्रो चाहिँ पुरै ठोक्छ, कहाँ के काम लाग्छ त, केही पनि काम लाग्नेवाला छैन कि होइन, धेरै काम लाग्दैन। अनि अझै हाम्रो बानी के छ भने अब मर्दाखेरि गेवा गर्नुपर्छ भने आफ्नो जिउँदो हुँदाखेरि अनि पापै पाप, पुण्यहरू पनि नकमाउने, आफैले धर्महरू पनि नगर्ने, मरिसकेर अलिकति घेवा गर्ने भनेर चाहिँ धन सम्पत्ति राखेर चाहिँ अनि त्यो चाहिँ के अरे घेवा गरेर चाहिँ अब स्वर्गमा पुग्छ भने एकदमै अपेक्षा भनौँ न होइन, त्यस्तो आशा गरेको मान्छे धेरै छ नि, त्यो कतै पनि पुग्दैन है। तपाईँहरू त्यो पुण्य छैन भने पुण्य अलिकति त पाउँछ है, फेरि त्यो स्वर्गमा पुग्ने भनेको होइन है, पुग्दै पुग्दैन, आफैले धर्म गरेको छैन कहाँबाट पुग्छ त होइन। म सबै सधैँ भन्छु कि हाम्रो स्वर्गमा पुग्नुको लागि मान्छे हाम्रो के भन्छ, घर बनाउनु लागि घर बनाउने मिस्त्री जामी बनेर चाहिँ झाला दिएर मान्छे काम अटाउनु हुन्छ नि, घर बनाउँछ नि। मोक्ष र बुद्धत्व त अरू मान्छेले धर्म गर्ने लगाएर आफू मोक्ष कहाँ पुग्छ त? मोक्ष त बाहिर छैन नि, मोक्ष भित्र छ नि, बुझ्नुभयो? घर बनेको, स्तूपा बनेको त्यो त बाहिर छ, बाहिर चिज त अरू मान्छेले बनाएर चाहिँ सहयोग गर्न सक्छ, भित्र भएको अरू मान्छेले सहयोग गर्न सक्दैन, अरू मान्छेले बनाउनु सक्दैन, सहयोग होइन है, बनाउनु सक्दैन कि। अब के गर्नुपर्छ भने गुरुहरूबाट चाहिँ त्यसको के भन्छ उपदेश लिने, उपदेश लिएर भन्दा आफैले बनाउने हो कि भित्रको जुन मोक्ष छ नि, भित्रको जुन हाम्रो बुद्धत्व छ नि, त्यो आफैले गर्ने हो कि अरू कसैले गर्न सक्दैन कि। अब भन्दाखेरि लामाहरूले घेवा गर्ने भन्दा पैसा अलिकति दियो, अस्ति भने नि हाम्रो अझै भन्नुपर्छ है, हाम्रो यहाँ अहिले हाम्रो हेटौँडा र त्यहाँतिरको पनि छ, हामी काठमाडौँतिर त कति बनाइसक्यो, मुख पनि दुखिसक्यो है हामी। हेर्नु न, अब घेवा गर्दाखेरि अब हामीले पनि नबुझ्यो अनि घेवा गर्ने मान्छेले पनि नबुझ्यो, सबै होइन है, कोही नबुझेर अनि बार्गेनिङ भन्छ नि, के भन्छ हाम्रो नेपालीबाट, ए पैसा पुग्दैन, घेवाको पैसा पुग्दैन भनेर युट्युबमा छापे छापै छ नि, कस्तो दुःख लाग्दो हेर्नु त, कहाँ हुन्छ घेवा गर्ने पनि प्राइस हुन्छ हुँदैन नि होइन, जति सक्छ दिने हो कि। घेवा भनेको लाख 2 लाख गर्ने पर्दैन है, जति सक्छ त्यति गर्ने हो, छ भने करोडौँ गर्नुहोस् सक्छ भने, छैन भने 1 रुपियाँ गरे हुन्छ, छैन भने एक छेपेन हाम्रो दिवा छ नि, एउटा भाले हुन्छ कि त्यो मरेको मान्छे म त सधैँ के भन्छु भन्दाखेरि त्यो पनि छैन भने एक दिन होइन उपवास बस्नु न, उपवास नै त्यो मरेको मान्छेको नामबाट उपवास बस्ने खर्च छैन नि, झन् एक दिन एक रातको खाना बाजिन्छ हेर्नु त, पुण्य कति ठुलो हेर्नु त। हामी नबुझेर सधैँ केही गर्नुपर्छ जस्तो कि, अनि ऋण लिएर होइन, मरेको त मरिहाले, आफूमा पनि ऋण लिएर दुःख पायो, त्यो धर्म होइन है, आफैले नबुझेर गरेको हामी त्यो बुझ्नुपर्छ कि हामी सबै है। त्यो गर्दाखेरि यदि मरेको मान्छे पछाडि हामी धर्म गर्नुपर्छ भने छ भने करोडौँ गर्नु मनले सक्छ भने होइन, छैन भने अघि भनेको छ आफैले उपवास बस्नु एक दिन होइन, एक दिन एउटा चारा किनेर यो के भन्छ आयु छेतर गर्नुहोस् तपाईँहरू, कति राम्रो हेर्नु त, त्योभन्दा लाभ ठुलो केही छैन कि। 1 लाखको घेवा गयो त्यहाँ लोभले एकदमै के भन्छ रहित होइन नभएर लोभ सहित क्या, त्यो लोभले भानेर 1 लाख गर्नु एक थोपा काम लाग्दैन क्या। त्यो लोभ हुन्छ कि हुँदैन? हामी 100 रुपियाँ त लोभ हुन्छ, लाख किन लोभ हुँदैन होइन? तर नगरे पनि छिमेकीले मुख छोड्छ कि, आफन्तले केही भन्छ कि होइन, मान्छेले मुख छोड्छ कि भनेर पुण्यै होइन नि, कसरी पुण्य भयो त? त्यो सबै मन बनाउनु पऱ्यो कि हामी सबै। हामी अहिलेसम्म धर्म के गरेको छौँ? नक्कली धर्म गरेको छ कि धेरै जस्तो। मान्छे आफन्त मर्दाखेरि घेवा गर्दाखेरि पनि नक्कली, मान्छेले छिमेकीले केही भन्छ कि भने गऱ्यो, भित्र लोभले रिसले मर्ने मर्ने लागिसक्यो हामी होइन, त्यस्तो भएछ। त्यो गर्दाखेरि त्यस्तो चाहिँ धर्म हुँदैन। धर्म भनेको त मनबाट गर्ने हो, अघि भने नि मोक्ष आफैले मनले पाउने हो कि, त्यसले चाहिँ मोक्ष पाउनु लागि दाम हुँदैन कि, रेट हुँदैन कि, त्यसले यति पैसा भनेको हुँदैन कि हैन। अरूले त्यस्तै नै हो है। त्यसो हामी बुझ्नुपर्छ सुरुमा ल। अब अघि भने नि हामी यहाँ तीर्थ आएर मूल उद्देश्य के हो त? आएर ढुङ्गामा टाउको ठोक्ने हो र हैन? त्यो मात्रै होइन नि। यहाँ आएर यदि ढुङ्गामा टाउको ठोके त भने हैन, ढोगे त भने, अब ठोक्नु भन्नु अलि राम्रो छैन, ढोगे त भने अब मेरो परिवार राम्रो होस्, म धनी होस्, मेरो व्यवहार चाहिँ राम्रो होस्, त्यतिले पुग्दैन। एकदमै के भन्छ सानो मन भनौँ न, नेरो माइन्ड हुन्छ नि, त्यो सानो मनले चाहिँ फल पनि सानो पाउँछ कि हामीले हैन। ओहो म अहिले यो पहिला नढुङ्ने अगाडि ओहो यो के हो त, त्यसको इतिहास बुझ्नु पर्यो। त्यो इतिहास बुझिसकेर के हुनु पर्यो भन्दाखेरि मनमा श्रद्धा उत्पन्न हुन्छ कि हामी इतिहास नबुझे पनि अर्को साधारण घरमा गएर तपाईँले ढोक्दाखेरि श्रद्धा हुन्छ? हुँदैन नि। अब यहाँ आयो बुद्ध जन्मेको ठाउँमा त कस्तो होइन, आँसु नआए तापनि गुसबम हुन्छ नि हामी, रङ त उठ्ने जस्तो हुन्छ होला, त्यो पनि नभए भने अलिकति मनमा झसिक्क त हुन्छ नि, हुँदैन र? त्यो किन भएको भन्दाखेरि यो प्रसाद हो कि त्यो है, बुझ्नुभयो? त्यो त्यसको प्रसाद हो कि त्यो। अनि त्यतिखेर हामी त्यस्तो हुँदाखेरि मनमा के श्रद्धा र श्रद्धा पनि साधारण होइन कि एकदमै अब्बल हुन्छ कि त्यो। त्यस अब्बल भएको श्रद्धाले द्वारा हामीले प्रार्थना गर्ने त त्यसको प्रतिफल र त्यसको प्रसाद, त्यसको आशीर्वाद पनि एकदम अब्बल दर्जाको पाउँछ क्या हामीले। प्रसाद कति पाउने, आशीर्वाद पाउने र नपाउने केमा भर पर्छ भने श्रद्धामा भर पर्ने हो। आज हामी वाङ पनि थाप्दैछ, त्यो पनि श्रद्धामा भर पर्छ। बुम्बा टाउकोमा राखिएको वाङ पाउँदैन नि फेरि, एकदम मनमा भने मुखमा त्यो बुम्बाको पानी खायो कि क्लास त नि, पानी खाएर वाङ पाउने हो नि। त्यसो भए मान्छे सबै घरमा सुताउने, बुम्बा लिएर पानी ठोप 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 दिएर आयो भने भइहाल्यो नि होइन। त्योमा जम्मा हुनुपर्ने छैन नि गुम्बामा, यदि लुम्बिनीसम्म आउनुपर्ने छैन नि, त्यस्तो पाउनेवाला होइन, श्रद्धा हुनुपर्छ, त्यो सबै बुझ्नु पर्यो है। भन्दाखेरि यस्तो तीर्थमा आउँदाखेरि त्यसको इतिहास बुझेर अनि तीर्थ आउनु सक्यो भने हाम्रो श्रद्धा चाहिँ वृद्धि हुन्छ है। श्रद्धा वृद्धि भयो भने त्यो वृद्धि भएको श्रद्धा सहित प्रार्थना जे गर्छ त्यसको प्रतिफल धेरै ठुलो हुन्छ है। अनि त्यो प्रतिफलले चाहिँ हामीले त्यो के अरे प्रणिधान गर्दाखेरि पनि आफू लागि मात्रै होइन कि, प्रार्थना गर्दाखेरि पनि आफू लागि मात्रै होइन, पछि प्रणिधान गर्दाखेरि पनि आफू लागि मात्रै होइन, सर्व जगतको प्राणीहरू हित होस् भनेर गर्नुपर्छ कि। त्यो सर्व जगतले सोच्ने मन भनेको त ठुलो मन हो नि, त्यो ठुलो मनले ठुलो फल पाउँछ कि। हाम्रो एउटा लामामा एउटा के भनाइ छ कि ठुलो ढुङ्गा फाल्यो भने ठुलो माटो खोसिन्छ अरे, खोज्छ अरे कि, सानो ढुङ्गा हाल्यो माटो कहाँ खोज्छ त। त्यसरी नै श्रद्धा अब्बल भयो भने फल अब्बल पाउँछ। श्रद्धा यस्तो होइन, एकछिनमा के भन्छ धर्म गाउँदै हुन्छ नि, हामी स्टेबल नभएको कि, त्यस्तोले कहाँ कहाँ के पाउँछ, के पनि पाउँदैन कि है। त्यो मनमा आउने आजकल भ्रममा के धर्म, असल धर्म नबुझेर भ्रममा पारेर आफू आफैले दुःख भएको मान्छे धेरै छ कि है। अब त्यो भन्दाखेरि अब यहाँ हेर्ने, यहाँ दर्शन गर्नुपर्ने पाँचवटा जस्तो छ एकदम मनमा आउने। एउटा चाहिँ हाम्रो यो भित्र मन्दिर भयो, मन्दिरभित्र के छ भन्दाखेरि अहिले यो तल हामी यस्तो हेर्दाखेरि एउटा ऐनाको जुन बाकस जस्तो छ नि त्यो भित्र भएको चाहिँ त्यो चाहिँ मार्कर स्टोन भन्छ कि, कोही कोहीले बुद्धको त्यो पाइलाको छापा भन्छ, त्यो होइन कि। अब त्यो खास त मार्कर स्टोन भन्छ कि, त्यो चिनो लगाएको ढुङ्गा भन्छ कि, त्यो इतिहासमा भन्छ। एउटा त्यो हो।
सम्राट अशोकले राख्नु भएको
दोस्रो त्यो माथि भएको जुन मूर्ति छ नि, मूर्ति चाहिँ पनि एकदम पुरानो हो, हजारौँ वर्षको पहिला हो कि, एकदम पुरानो मूर्ति मध्येमा पर्छ। यो दोस्रो भयो। तेस्रो चाहिँ यो चाहिँदो सानो सानोहरू चाहिँ यो आरोहणहरूको चाहिँ आस्था धातु भएको चाहिँदो हो भनेर चाहिँ बनेको छ कि यो। अनि चौथो चाहिँ उता पानी चाहिँ पोखरी चाहिँ है, पोखरी चाहिँ है बुद्ध जन्म भएर चाहिँ त्यहाँ नुहाउने ठाउँ त्यहाँ हो भन्छ। त्यो पानी चाहिँ पहिले यस्तो राम्रो चाहिँ पछि बनाएको हो, हाम्रो एउटा राजाको कालमा नाम पनि बिर्स्यो, अब त्यो यदि थाहा भए हुन्छ होला।
सम्राट अशोक।
सम्राट अशोक होइन, सम्राट अशोक नेपालको राजा होइन।
ए अँ
अनि त्यो
राज वीरेन्द्र होला।
ए पछि
पहिले के अनि के खनाउँदाखेरि के पायो भन्दा त्यहाँ मोहन दिउरो छ अरे कि त्यहाँ है। अनि पहिले पहिले कुनै कुनै कथामा चाहिँ त्यो मोहन दिउरोबाट एउटाबाट के हाम्रो ड्रागन भन्छ नि, त्यो के भन्छ ढुक ढुक बनेको छ नि, त्यहाँ आएर चाहिँ के के कथा यस्तो छ त्यो चाहिँ थाहा छैन है। एउटाबाट चिसो पानी आउँछ, एउटाबाट तातो पानी आउँछ, तातो पानी मिसेर पानी के नुहाउने लागि ठिकै एकदम गर्मी पनि नभएको चिसो पनि नभएको भनेर चाहिँ कथामा यस्तो यस्तो उल्लेख छ कि गर्छ कि। त्यो कथा चाहिँ किताबमा भएको त होइन है, फेरि मुखरबिन्दुबाट यस्तो आएको कथा हो। तर पछि खोज्दाखेरि त्यहाँ एउटा के भन्छ हाम्रो इनार दुइटा चाहिँ पाएको अरे कि, त्यो चाहिँ हामी बुझ्नुपर्छ। इनार दुइटा चाहिँ पाएको अरे, त्यो कथा अनुसार चाहिँ भएको भएन थाहा छैन, तर पानी चाहिँ त्यो हो। त्यो गर्दाखेरि हामी त्यो एउटा बुझ्नुपर्छ। चौधो भयो। पाँचौँ चाहिँ उता हामी अशोकको जुन पिलर छ नि त्यो हो है, आज एकदमै महत्त्वपूर्ण हो।
अब हामीहरू सबै यहाँ आएर यो बुद्धको तीर्थ जन्मको स्थल हो भनेर चाहिँ अब हामी त बुद्ध जन्मको देखेको छैन, अब कसरी विश्वास गर्ने त, के को आधार के छ त भन्दाखेरि हामी चाहिँ आधार यो अशोकको स्तम्भ हो है। अशोकको स्तम्भ चाहिँ हो, एकदम बुझ्नुपर्ने ल। त्यो अशोकको स्तम्भले चाहिँ हामी विश्वास गर्ने हो। अशोकको आधार के छ भन्दाखेरि अशोक भनेको किङ अशोक भनेको बुद्ध बितेर 200 चान्चुन हो कि 200 करिब वर्षपछि चाहिँ उहाँ आएको भन्दाखेरि दुईवटा र तिनवटा पुस्ता बनाउन। अनि उहाँ यता पहिलोचोटि आउँदाखेरि उहाँ राजाको के भन्छ जिम्मा लिएर लगभग 20 वर्ष पुग्दाखेरि यहाँ लुम्बिनीमा पालेको कथा छ। आउँदाखेरि उहाँसँगै उहाँ आफ्नो गुरु अशोकको गुरु थियो अरे। गुरु आउँदाखेरि पहिला यहाँ के छ भन्दाखेरि यो बुद्धको जन्मेको स्थान हो भनेको चाहिँ चिनाउने चाहिँ आधार चाहिँ के हो भन्दाखेरि अघि भने नि यो सिसाको जुन बाकसमा भएको यो ढुङ्गा छ नि, त्यो चाहिँ मार्कर स्टोन है हो, त्यो चाहिँ हो कि अशोकको चाहिँ के भन्छ यो बुद्धको स्थान भनेको उहाँको गुरुले चाहिँ चिनाउने चाहिँ आधार चाहिँ त्यो हो। कस्तो राम्रो हेर्नु त, हाम्रो बुद्ध स्थान जन्मेको स्थान यहाँ हो भनेको चाहिँ विश्वास के को आधारमा भन्दा अशोकको आधार के हो भन्दा त्यो के अरे मार्कर स्टोन अहिले त्यो बाकसमा पाएको ढुङ्गा, अब त्यसको कथा छ अलिकति है। त्यो मार्कर स्टोन भनेको चिनो लागेको ढुङ्गा। अनि के हो भन्दाखेरि मायादेवी यो पहिला हामी यो लुम्बिनी भनेको छ नि, लुम्बिनी भनेको त अहिले त यो बगैँचा भनौँ, यो स्थानको नाम। पहिले चाहिँ लुम्बिनी भनेको चाहिँ हाम्रो के अरे मायादेवीको आमाको नाम है। किनभने मायादेवीको बुवाले चाहिँ उहाँको श्रीमती मायादेवीको आमाले लागि बनाएको यो बगैँचा हो अरे। अनि उहाँको माइत र कपिलवस्तुको बिचमा पर्छ अरे यो है। म्याप हेर्नु न तपाईँहरू। अनि अब पहिला पहिलाको चलन के छ भन्दाखेरि गर्भवती हुँदाखेरि जन्म चाहिँ माइतीमा जाने चलन होला। त्यस्तो बाटोमा आउँदाखेरि अनि यो बाटो बिचमा पुग्दा यहाँ पुग्दाखेरि अनि तत्काल बनाउन अलिकति जन्म दिएको भनौँ न, जन्म दिएर चाहिँ अनि के अरे यहाँ बनाउन यो अहिले रुख छैन, पहिला हामी सानोमा थियो त्यही रुख हो थाहा छैन है। पहिला यो रुख पनि थियो, पछि रुख चाहिँ निकालिदियो नि। अनि त्यो रुख मुनि आएर चाहिँ उहाँले चाहिँ बुद्ध जन्म दिएको कथा छ है। यो स्थानको नाम लुम्बिनी भनेको उहाँको मायादेवीको आमाको नामबाट यो लुम्बिनी भनेको चाहिँ राखेको हो। त्यो चाहिँ हामी बुझ्नुपर्छ कि। अनि अब जन्म सकेर चाहिँ पहिलाको चलन चल्ती चलन के थियो भनेर अहिले पनि गाउँ गाउँमा होला जस्तो लाग्छ, जहाँ महिलाहरूले त्यो बच्चा जन्म दिन्छ त्यो अशुद्ध मान्छ अरे कि त्यो पहिला समयमा होइन। अब कुनै कुनै त यो त्यसमा चाहिँ के अरे ठु भन्छ नि, त्यो ढुन्नुपर्ने 7 दिनसम्म त्यहाँ मान्छे एकदम फोहोर मान्ने त्यस्तो चलन छ होला नि। अब उहाँ जन्मिसकेर जाँदाखेरि अनि त्यतिखेर अब राजा शुद्धोधन त एकदम पावरफुल छ नि। अब यो मान्छेहरू भोलि पर्सि मेरो छोरा कहाँ जन्म्यो त्यहाँ चाहिँ यो ठु हामी के भन्छ त्यो चोखाउनु पर्यो भन्यो भने सोध्यो भने हामी गाउँवालेले यदि देखाउनै नपायो भने उहाँले चाहिँ दण्ड दिन्छ होला। त्यो गर्दाखेरि भोलि राजा त सोध्छ सोध्छ, हामी भोलि सोध्यो भने यो ठाउँ देखाउनै नसक्यो भने दण्ड दिन्छ भनेर चाहिँ गाउँको मान्छेहरू आएर त्यो ढुङ्गा राखेको कि चिनो राख्यो, मार्कर स्टोन भनेको नाम त्यहाँबाट आयो। अनि त्यहाँ राखेर चाहिँ उनीहरूले चाहिँ त्यो संरक्षण गर्नेको लागि पहिला इँटा चाहिँ यो इँटाको जुन सुरु चाहिँ अशोकको बेलामा हो, त्यो पहिला छैन नि। बुद्ध जन्मेर आज 2 वर्ष 200 वर्ष अझै पहिला हो नि। त्यो भएर चाहिँ इँटाको जुन चल्ती चलन चाहिँ अशोकको पछि हो क्या, पहिला होइन। त्यो पहिला चाहिँ हाम्रो बाँस र त्यो माटो त्यो बनाउनु चाहिँ त्यस्तो संरक्षण गरेर राखेको छ कि यहाँ त्यस्तो कथा चाहिँ छ है। अब अशोकको भन्दा पहिला अनि के भन्छ यो लुम्बिनीमा दर्शन गर्ने आउने मान्छे छ कि छैन भन्दाखेरि नभएको होइन छ है। अब यो चाहिँ हामी बुझ्नुपर्छ कि बुद्धले के भन्नुभएको छ, कुशीनगरमा जब बुद्ध स्वर्गवासी अब के भन्नु बित्नु लाग्दाखेरि सबै उहाँको शिक्षाहरू बोलाएर लामा र आनेहरू सबै बोलाएर अब तिमीहरूलाई अन्तिम तिमीहरू प्रश्न के छ मैले प्रश्न गर्नु, म त उहाँ अब निर्वाण हुने लागेको छ भन्दाखेरि अनि प्रश्न के गर्नु, अन्तिम प्रश्न र उत्तर दिँदाखेरि अन्तिममा के भन्यो भन्दाखेरि अब म चाहिँ यो संसार त्यागेर जाँदैछु मोक्ष होइन, त्यो गर्दाखेरि तिमीहरू दुःख चाहिँ नमान्नु होला, म नभए तापनि मेरो मूल चारवटा तीर्थस्थलमा चाहिँ तिमीहरू जानु, त्यहाँ दर्शन गरे भने म स्वयंले दर्शन गरेको र एक नाश हो भनेर चाहिँ उहाँले भन्नुभएको है। अब त्यो चारवटा बुद्ध स्थान कहाँ कहाँ हो भन्दा पहिला चाहिँ लुम्बिनीमा दर्शन गर्नु, दोस्रो बुद्ध गयामा जानु, तेस्रो के अरे वाराणसी भन्छ नि हामी सारनाथमा जानु, चौथो चाहिँ यो कुशीनगर हाम्रो यहाँ के भन्छ अरे चाम्चौडुङ भन्छ हामी। अब त्यो चारवटा चाहिँ तिमीहरू दर्शन गर्नु, म स्वयं दर्शन गरेको यो सूत्रमै छ है, त्यो छ यस्तो बनेको छ। त्यो भन्दाखेरि बुद्ध जब बुद्ध जिउँदो थियो तब त्यतिखेर हामी बुद्धिस्टहरू चाहिँ तीर्थ जाने यति चलन थिएन अरे कि। जब बुद्ध बित्नुभन्दा अगाडि चाहिँ बुद्धले त्यो चारवटा स्थानमा तीर्थ जाने लागि जुन आज्ञा दिए नि, त्यसको पछाडि बुद्ध बितिसकेर अनि त्यो तीर्थहरूमा चाहिँ घुम्ने त्यो चलन चल्ती भएको हो। त्यो चाहिँ हामी बुझ्नुपर्छ कि। अनि त्योपछि चाहिँ आयो, अब अघि भने नि त्यो इँटा त पछि 200 वर्ष चान्चुङ पछि बनाएको नि, तर यहाँ चाहिँ एउटा हाम्रो के भन्छ यो बाँस र घाँसले बनाएको जुन हाम्रो के भन्छ त्यो यो घर बनाउँछ नि बाहिर जमानामा, त्यस्तो बनाएको छ अरे कि। अनि छप्रो भन्छ नि, छप्रो। अनि लामा यो के भन्छ यो भिक्षुहरू पनि यहाँ वरिपरि आएर त्यस्तो छप्रो बनाएर ध्यान गर्ने चलन थियो अरे कि। अनि पछि चाहिँ त्यहाँदेखि एकदमै हराएर केही वर्ष चाहिँ एकदमै हराएर चाहिँ पछि चाहिँ अनि अशोक आएर त्यस्तो राखेको है। त्यो चाहिँ हामी चिन्नुपर्छ कि। अब भन्दाखेरि अब एउटा चाहिँ त्यो के भन्छ मार्कर स्टोनको इतिहास है, त्यस्तो छ कि त्यहाँ। अहिले हामी दर्शन भित्र जाँदाखेरि चिन्नु पऱ्यो कि हामी। अनि पछि यो खनाउँदाखेरि पनि यहीँ पाएको नि है। यो पाएर चाहिँ उनीहरूले त्यो टुक्रा चाहिँ के भन्छ यो आर्कियोलोजिस्ट भन्छ नि, तिनीहरूले परीक्षण गरेर सबै एकदम राम्रो भएको हो त्यो चाहिँ। अनि त्यहाँ अशोक चाहिँ पछि अब त्यसको आधारले चाहिँ अशोकले यहाँ पालेर पालेर त्यो के अरे स्तम्भ राखेर, अब यहाँ स्तम्भ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो बुद्धको जुन तीर्थ इन्डिया र नेपालमा छ धेरै ठाउँमा अशोकले त्यो स्तम्भ राखेको छ नि। स्तम्भ चाहिँ सबभन्दा राम्रो चाहिँ उता याङबाचेन भन्छ कि वैशाली भन्छ है, वैशाली जहाँ बुद्धले चाहिँ तेस्रो धर्मचक्र दिएको हो। अनि त्यहाँ छ, त्यहाँ चाहिँ माथि सिंह र सबै छ। सिंह चाहिँ ब्रिटिस बेलामा बन्दुक लाग्यो, गोली लाग्यो भनेर चाहिँ यहाँ यस्तो फुटेको छ है, यति मात्रै फुटेको छ, सबै छ नि। अब यहाँ सिंह त छैन तर त्यो पिलर त पुरा छ नि। अर्को ठाउँमा होइन यति टुक्रा टुक्रा मात्रै छ। तपाईँ सारनाथ जानु, सारनाथमा पनि यति टुक्रा मात्रै छ। त्यो चाहिँ हामी पुरा भएको भन, पुरा भएको वैशालीमा, त्योभन्दा दोस्रो अलि सुरक्षित तरिकामा भएको यो। अनि अर्को कुरा चाहिँ त्यो सबै धेरै भएको जुन हाम्रो के अरे अशोकको पिलरहरूमा चाहिँ त्यहाँ कोरेको के भन्छ त्यो चिठी कोरेको चाहिँ दुईवटा मात्रै, एउटा चाहिँ वाराणसी हाम्रो सारनाथमा छ, एउटा यो त्यो दुईवटा, त्यो बाहेक अर्को स्तम्भमा त्यो अक्षर कोरेको छैन है। अब यहाँ अब हामी पछि अब अशोकको यो पिलर राखेको छ भन्दा अशोकको पिलर त धेरै ठाउँमा राखेको छ। अब यो बुद्ध जन्मेको हो भने कसरी थाहा हुन्छ होइन? अशोक पिलर त सारनाथ छ, सारनाथ पो हो कि होइन, बुद्ध गयामा छ त्यहाँ हो कि, अघि भने वैशालीमा छ त्यो पो हो कि भनेर शङ्का लाग्न सक्छ नि। तर त्यो माथि पालीमा जुन कोरेको छ त्यसले के बताएको छ भन्दाखेरि अशोक म स्वयं यहाँ बुद्ध जन्मेको स्थानमा आएको र अनि आएको भनेर त्यस्तो शब्द छ अरे कि यहाँ। अब म त पढ्ने आउँदैन है, त्यो व्याख्या पहिले त्यो ट्रान्सलेट गरेको छ कि एउटा कुरा। दोस्रो यो बुद्ध जन्मेको स्थानमा बुद्ध जन्मेको बनेको लेखेको छ अरे कि बुद्ध जन्मेको स्थान लुम्बिनीमा वरिपरिको भएको मान्छेले चाहिँ पहिला यो के भन्छ राजाहरूले चाहिँ गाउँलेबाट त्यो के के धान त्यो कर लिन्छ न, कर लिँदाखेरि कर केही गुना चाहिँ माफ भनेर लेखेको छ अरे कि यहाँ। त्यसले चाहिँ के बुझ्यो भन्दाखेरि बुद्ध जन्मेको यहाँ भनेर चाहिँ अशोकको पिलरमाथि लेखेको छ कि त्यो अशोकको स्वयं उहाँ बेलामै लेखेको भनेर छ, त्यो यहाँ लेखेको। त्यही कारणले बुद्ध यहाँ जन्मेको बनेको कुरा चाहिँ हामी लागि चाहिँ शङ्का गर्नुपर्ने के छैन होइन, त्यसरी बुझ्नु पर्यो। त्यो गर्दाखेरि अब हामी यहाँ यस्तो घुमेर भित्र दर्शन गर्ने। अब अर्को कुरा है, बुद्ध यहाँ जन्मियो, अब भोलि कपिलवस्तु झन् पाउँछ कि पाउँदैन अब हेरौँ भोलि है, अब के थाहा छैन, यदि झन् पायो भने त्यहाँतिर पनि कथा छ हाम्रो। म सधैँ भन्छु यहाँ आयो बुद्धको इतिहासलाई अलिअलि बुझ्दै गर्दाखेरि बुद्ध इतिहास बुझ्दाखेरि हामीले अघि भने एउटा त हामी आफूमा भएको बुद्धप्रति श्रद्धा चाहिँ विकास गर्नुपर्छ होइन, विकास हुनुपर्छ। त्यो नभए पनि त्यो टाउको ढोक्यो, ढुङ्गामाथि ढोकेकोले केही काम लाग्दैन, यो ढुङ्गा मात्रै हो कि है, अझ यो डल्लो पो हुन्छ होला होइन, त्यो अरू केही काम लाग्दैन, ढुङ्गा ढुङ्गै हो है, इँटा त इँटै हो होइन। अब त्यसले चाहिँ हाम्रो आफूमा श्रद्धा चाहिँ चाहिन्छ कि हाम्रो एउटा पहिला म भने नि, अनि श्रद्धा भए पनि कुकुरको दाँतबाट पनि त्यो के भन्छ अष्टधातु निस्किने कुरा छ नि होइन, कथाहरू छ नि, त्यो सबै बुझ्नुपर्छ कि हामी। अनि त्यो गर्दाखेरि अब हामी बुद्धको इतिहास हेरेर चाहिँ हामीले के बुझ्नु पर्यो भने बुद्धले चाहिँ कसरी होइन यहाँ जन्म लिएर कपिलवस्तुमा जुन गृहस्थी जीवन बिताएर अन्तिममा त्यो सबै राजको जुन के भन्छ के अरे हाम्रो के भन्छ दरबारहरू त्यागेर होइन, सुविस्ताहरू सबै त्यागेर किन गएको त भनेर त्यसबाट चाहिँ हामी सिक लिनुपर्छ कि। म सधैँ भन्छु बुद्धको होस् गुरु मुछीको होस्, पहिला हाम्रो अवतारी गुरु राम्रो राम्रो इतिहास र कथाहरू पढ्यो भने त्यो पढेर के हामी त्यो फलाना गुरु त्यहाँ जन्मेको अनि यति वर्ष भइसक्यो त्यहाँ बितेको भनेर थाहा भएर के गर्ने हामी होइन, यति काम छैन। तर उहाँहरूले के जीवनमा त्यस्तो ज्ञान, त्यस्तो मोक्ष र बुद्धत्व प्राप्त कसरी भएछ त भनेर चाहिँ हामी त्यहाँबाट त्यस्तो प्राप्त हुनु लागि त्यस्तो के भन्छ अभ्यासको क्रम चाहिँ जानुपर्ने रहेछ है भनेर बुझेर आफू पनि त्यसमा लाग्नुपर्छ कि। यति लाग्न सक्छ भने हरेक गुरुहरूको कथा चाहिँ उपदेश हो कि, नत्र कथा कथा नै हो, बुझ्नुभयो? कथा कथा नै, कथा त आजकल यो के अरे आर्मीको जेनरल हजारौँ मान्छे मारेको कथा पनि छन् होइन, त्यस्तो पनि कथा कथा नै हो नि। तर हामी एक गुरु, राम्रो गुरुको कथा अनि के भन्छ हामी बुद्ध र बोधिसत्वको कथा भन्दाखेरि पढ्दाखेरि त्यहाँबाट हाम्रो सिक लिनुपर्छ कि। सिक लिन सक्यो भने त्यहाँबाट त्यो कथा चाहिँ कथा मात्र हुँदैन, त्यो चाहिँ उपदेश हुन्छ कि त्यो है, एकदम मनमा लाउने है, त्यो चाहिँ हामी बुझ्नुपर्छ। अब त्यसरी बुझ्न सक्यो भने हामीले यो जमिनमा होइन एकदमै ठुलो के अरे प्रसाद भएको जमिनमा हामी यहाँ खुट्टा टेकेर यहाँ आउन सकेकोमा पनि धेरै पुण्य ठुलो हो कि हामी है। अझै यहाँ आएर एउटा छुमेन बाल्ने सक्ने, एउटा ढोक गर्न सक्यो भने त्यसको अगाडि एउटा अलिकति प्रार्थना पढ्दाखेरि पनि पुण्य त अनगिनत पाउँछ हामीले होइन। त्यो गर्दाखेरि हामी सबै त्यो मनमा राखेर अनि भित्र जाने अनि सबैले प्रार्थना राम्रो गर्नु होला। अघि भने आफू लागि मात्र नगर्नु, सब जगतको प्राणी हितको लागि गर्नु है। हामी महायान भनेको आफू लागि होइन कि सबै जगतको प्राणीको हित हो है, त्यसको लागि प्रार्थना गर्ने अनि हामी बिस्तारै जाने ल। त्यो गर्दै है सबै यस्तो गरिदिनु होला छोटकटमा ल। हामी
लसो थुचे भावतु सर्वमङ्गलम।